पहिलो चरणमा आजको दिन हामीले चाहिँ 378 जना बचतकर्ताको बचत फिर्ता गरेका छौँ।
सहकारीका ठग र ऋणीलाई सरकारको कडा झट्का, अब पानी र बिजुली काटिने, सम्पत्ति लिलाम।
कति अर्ब ठगेका छन्, दिनरात पत्रिकामा दिएको छ। सक्नुहुन्छ तपाईँ? टिभी राईले ल्याउन सक्नुहुन्छ तपाईँ? नागरिकलाई लट्ठी हानेर जुत्ता।
वर्षौंदेखि आफ्नो रगत र पसिना बगाएर जम्मा गरेको पुँजी डुबेपछि सडकमा उत्रिएका हजारौं सहकारी पीडितका लागि अन्ततः एउटा सुखद र आशा लाग्दो खबर आएको छ। सहकारीमा राखेको पैसा अब कहिल्यै फिर्ता आउँदैन कि भन्ने गहिरो निराशाका बीच सरकारले अन्ततः समस्याग्रस्त सहकारीका पीडितहरूको बचत रकम फिर्ता गर्न सुरु गरेको छ। हो दर्शकवृन्द, सोमबारदेखि सरकारले समस्याग्रस्त घोषणा गरेका 22वटा सहकारीका बचतकर्ताको रकम फिर्ता दिने ऐतिहासिक र महत्त्वपूर्ण कदम चालेको छ। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ, कसले पाउँदैछन् त पहिलो चरणमा पैसा, सरकारले कुन कोषबाट यो रकम बाँड्दैछ, ठग सञ्चालक र ऋण नतिर्ने ऋणीमाथि सरकारले कस्तो एक्सन लिँदैछ र 35 अर्बभन्दा बढीको यो विशाल दायित्व सरकारले कसरी चुक्ता गर्दैछ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि यदि तपाईँ वा तपाईँको आफन्त पनि सहकारी पीडित हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि निकै महत्त्वपूर्ण हुनेछ। आउनु सबैभन्दा पहिले कुरा गरौँ, रकम फिर्ताको सुरुवात कसरी भएर कसले पैसा पाउँदैछन्।
शिवशिखर सहकारीको 156 जनाको बचतकर्ताको बचत फिर्ता गरेका छौँ भने पशुपति सहकारीको 7 जनाको चाहिँ बचतकर्ताको बचत फिर्ता गऱ्यौँ भने त्यसै गरी कान्तिपुर सहकारीको चाहिँ 215 जनाको चाहिँ आज सुरुवात गरिएको छ। यो चाहिँ हामी क्रमशः यो एभ्री डे हामी बचतकर्ताको बचत फिर्ता गर्नेछौँ।
समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अनुसार सरकारले पहिले सबैभन्दा साना बचतकर्तालाई प्राथमिकतामा राखेको छ। अर्थात् जसको बचत रकम 10,000 रुपियाँभन्दा कम छ उनीहरूको पैसा अहिले फिर्ता गर्न थालिएको छ। तथ्याङ्क अनुसार समस्याग्रस्त त्यही सहकारीमध्ये यस्ता 10,000 भन्दा मुनि बचत हुने साना बचतकर्ताको सङ्ख्या करिब 6,000को हाराहारीमा छ। सुरुवातको चरणमा तीनवटा चर्चित र धेरैलाई रुवाएका सहकारीका 378 जना बचतकर्ताको 13,79,000 रुपियाँ फिर्ता गरिसकेको छ, जसमा पहिलो दिन कान्तिपुर सहकारीको 215 जना, शिवशिखर बहुउद्देश्य सहकारीका 156 जना र पशुपति सहकारीका 7 जना बचतकर्ताको रकम उनीहरूकै खातामा पठाइएको छ। समितिका सदस्य सचिव रबिन ढकालका अनुसार यो त केवल सुरुवात मात्र हो। बाँकी करिब 1000 बचतकर्ताको सूची तयार भइसकेको छ र उनीहरूको नामावली रकम फर्च्योटका लागि अघि बढिसकेको छ। यहाँनिर एउटा प्रश्न उठ्न सक्छ, 10,000 भन्दा माथि बचत हुनेले चाहिँ कहिले पाउँछन् त? समितिको स्पष्ट भनाइ छ, पहिलो चरणमा 10,000 भन्दा मुनिका बचतकर्ताको रकम चुक्ता गरिनेछ। त्यो सकिएलगतै क्रमशः त्योभन्दा माथिका बचतकर्ताको रकम फिर्ता गर्न प्रक्रिया थालिनेछ। अब विश्लेषण गरौँ, यो पैसा कहाँबाट आइरहेको छ त? सहकारीका सञ्चालकहरू त पैसा कुम्ल्याएर भागेका छन् वा जेलमा छन्, अनि सरकारले कसरी बाँड्दैछ त? भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले स्पष्ट पारेकी छिन् कि सरकारले यसका लागि छुट्टै चक्रिय कोष खडा गरेको छ। सरकारले हालै मात्र चक्रिय कोष स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि 2083 जारी गरेको छ। यही कार्यविधि अनुसार सरकारले पहिलो चरणमा यो कोषमा 25 करोड रुपियाँ सिड मनी अर्थात् सुरुवाती रकमको रूपमा निकासा गरिदिएको छ। अहिले साना बचतकर्ताले पाइरहेको रकम यही 25 करोडबाट हो। तर अर्को पाटोबाट हेर्दा सरकारको 25 करोड रुपियाँले मात्रै सम्पूर्ण पीडितको उद्धार हुन सम्भव छैन। त्यसैले समितिले एउटा कडा नीति लिएको छ, ऋणीबाट ऋण असुल्ने र त्यही पैसा कोषमा जम्मा गर्दै पीडितलाई बाँड्दै जाने। दर्शकवृन्द, यो समाचारको सबैभन्दा बलियो र आशा लाग्दो पक्ष भनेकै ऋण असुलीमा सरकारले देखाएको निर्ममता हो। एकातिर बचतकर्ताको रुवाबासी छ भने अर्कोतिर सहकारीबाट ऋण लिएर नतिर्ने झन्डै 13,000 ऋणीहरू छन्। तथ्याङ्क हेर्दा जो कोहीको होस उड्न सक्छ। समस्याग्रस्त 22वटा सहकारीका 13,075 जना ऋणीबाट अझै 23 अर्ब 62 करोड 96 लाख 58 हजार 794 रुपियाँ ऋण उठाउन बाँकी छ। अब यो ऋण उठाउन समितिले अत्यन्तै कडा सूचना जारी गरिसकेको छ। यदि कसैले सहकारीको ऋण तिर्दैन भने अब उसको दिनगन्ती सुरु भयो। सरकारले ऋण नतिर्ने ऋणीको घरको धारा काट्ने, बिजुली काट्ने वा वडाबाट पाउने सम्पूर्ण सरकारी सिफारिस र सार्वजनिक सेवाहरू बन्द गर्ने घोषणा गरेको छ। यति मात्र होइन, उनीहरूको नाम कालो सूचीमा राखेर पत्रपत्रिकामा छ्यापछ्याप्ती पारिनेछ। उनीहरूको जायजेथा र सम्पत्ति लिलाम हुनेछ र आवश्यक परेमा कैद र जरिवाना समेत तोकिनेछ। र यसरी असुल गरिएका एक एक पैसा त्यही चक्रिय कोषमा जम्मा गरिनेछ र जुन सहकारीबाट ऋण उठाइएको हो त्यही सहकारीको बचतकर्तालाई दामासाहीले वितरण गरिनेछ। यतिले मात्रै कहाँ पुग्छ र? ऋण नतिर्ने त कारबाहीमा पर्छन् नै, तर जसले संस्थाको सम्पत्ति, बचत वा सेयर रकम अपचलन गरेका छन् ती सञ्चालक, लेखा समितिका पदाधिकारी, व्यवस्थापक र ऋण उपसमितिका सदस्यहरूको सम्पत्ति पनि लिलाम गरिनेछ। यहाँनिर सरकारले एउटा निकै चलाखीपूर्ण र स्वागतयोग्य कदम चालेको छ। प्राय भ्रष्ट सञ्चालकहरूले के गर्थे भने आफूले ठगेको पैसा श्रीमती वा छोराछोरीको नाममा राख्ने र काहीँ कतैबाट बच्न नक्कली सम्बन्ध विच्छेद गर्ने वा अंश बन्डा गरेर सम्पत्ति लुकाउने गर्थे। तर अब यो बहाना चल्नेवाला छैन। सरकारले स्पष्ट भनेको छ, यदि ठगी गरेको रकम असुल गर्दा अपुग भयो भने अपचलनमा संलग्न व्यक्तिको एका घरका परिवारका सदस्यको सम्पत्ति पनि रोक्का गरिनेछ। यदि कसैले सम्बन्ध विच्छेद गरेको छ वा अंश बन्डा गरिसकेको छ भने पनि त्यस्तो सम्पत्तिको जरैसम्म पुगेर खोजी गरिनेछ। त्यस्ता लुकाइएका सम्पत्ति जफत गरी बिक्री गरेर प्राप्त रकमबाट बचतकर्ताको पैसा फिर्ता गरिनेछ। दर्शकवृन्द, यदि तपाईँ पनि आफ्नो रकम फिर्ता पाउने आशमा हुनुहुन्छ भने केही नियमहरू जान्नै पर्ने हुन्छ। सरकारले अन्धाधुन्द पैसा बाँड्ने छैन। रकम फिर्ता गर्नुअघि प्रत्येक बचतकर्ताको लगत भिडाइनेछ। अर्थात् तपाईँले सहकारीमा कति बचत गर्नुभएको थियो र कतै त्यही सहकारीबाट ऋण त लिनुभएको थिएन, यो कुराको क्रस चेक हुनेछ। यदि तपाईँले ऋण लिनुभएको छ र त्यो चुक्ता गर्नुभएको छैन भने तपाईँले आफ्नो बचत रकम फिर्ता पाउनुहुने छैन। पहिले ऋण र बचतको हिसाब मिलान गरिनेछ। त्यसैगरी जो व्यक्ति सहकारी ठगीमा संलग्न छन् उनीहरू र उनीहरूका परिवारका सदस्यहरूको बैंक खाता पूर्ण रूपमा रोक्का गरिनेछ। अर्को महत्त्वपूर्ण कुरा, यदि कुनै बचतकर्ताको विषय अदालतमा विचाराधीन छन् वा मुद्दा चलिरहेको छ भने अदालतको अन्तिम फैसला नआएसम्म त्यस्ता व्यक्तिको रकम भने होल्डमै बस्नेछ। अब अलिकति तथ्याङ्क र इतिहासको विश्लेषण गरौँ। सरकारले यो कदम चाल्नु पक्कै पनि सकारात्मक छ, तर चुनौती पहाड जत्रो छ। हालसम्म सङ्घ अन्तर्गतका 23वटा सहकारी समस्याग्रस्त घोषणा भएका छन्। त्यसमध्ये आइडल यमुना हाम्रो बहुउद्देश्य सहकारी बाहेक अन्य 22 सहकारीमा मात्र 58,288जना बचतकर्ताको बिचल्ली भएको छ। उनीहरूको 35 अर्ब 45 करोड 31 लाख रुपियाँभन्दा बढी रकम फिर्ता गर्न बाँकी छ। सरकारले यो समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गठन गरेको आजभन्दा करिब 8 वर्ष अगाडि हो, तर विगत 8 वर्षमा समितिको काम त्यति सन्तोषजनक थिएन। 8 वर्षको अवधिमा समितिले जम्मा 334जना ऋणीबाट करिब 10 करोड 2 लाख रुपियाँ मात्र असुल गर्न सकेको थियो र हालसम्म 1299जना बचतकर्तालाई करिब 83 करोड 65 लाख रुपियाँ मात्र फिर्ता गरेको इतिहास छ। तर अहिले सरकारले जसरी 25 करोडको चक्रिय कोष खडा गरेको छ र बिजुली पानी नै काट्ने गरी कठोर नीति ल्याएको छ, यसले पक्कै पनि आशा जगाएको छ। 35 अर्बको दायित्व र 23 अर्ब उठ्न बाँकी ऋणीको यो खाडल पूर्ण सरकारले कतिको इच्छा शक्ति देखाउँछ त्यो भने आगामी दिनमा देखिने नै छ। निष्कर्षमा भन्नुपर्दा सोमबारबाट सुरु भएको यो रकम फिर्ता गर्ने प्रक्रिया हजारौं पीडितको घाउमा लगाइएको पहिलो मलम हो। 10,000 मुनिका साना बचतकर्ताले न्याय पाउन थाल्नु ठुला बचतकर्ताका लागि पनि एउटा आशाको किरण हो। अब सरकारले यो अभियानलाई बिचैमा नरोकी राजनीतिक दबाव वा प्रभावमा नपरी ठुला ऋणी र ठग सञ्चालकहरूको सम्पत्ति छिटोभन्दा छिटो लिलाम गरेर सम्पूर्ण पीडितहरूको रकम फिर्ता गराउन सक्नुपर्छ। तपाईँलाई सरकारको यो कदम कस्तो लाग्यो? के सरकारले साँच्चै सबै पीडितको 35 अर्ब रुपियाँ फिर्ता गराउन सक्ला त? या यो केवल सानालाई खुसी पारेर ठुलालाई जोगाउने खेल मात्रै हो? आफ्नो अमूल्य विचार र विश्लेषण तल कमेन्ट बक्समा पक्कै उल्लेख गर्नुहोला।